रुपियाँमा एक हल गोरु ल्याउँथे।
4 रुपियाँ एक हल गोरु होइन? अनि भैँसी चाहिँ कति रुपियाँ हजुरलाई याद भएसम्म कति रुपियाँमा भैँसी किनेको याद छ भन्नु त?
हामीमा चाहिँ किनेर ल्याएको घरबाट, परबाट ल्याएर घर बाँधेर
5 रुपियाँमा ठुलो लाउरी भैँसी।
ठिकैको थियो।
ए
अब गयो ठिक भयो।
अनि आमा कति उमेरको हुनुभयो त, केही याद छ?
खोइ म त बिर्सिहाल्छु।
90 सालको भुइँचालोभन्दा अगाडि जन्मिनु भएको आमा है, 89 सालको,
90 सालको भैँचालोमा
1 वर्षको हुनुहुन्थ्यो होला
एक वर्ष आउँछ।
हो? जन्मथलो कहाँ,
ढुस्के ओखलढुङ्गा।
कुन जिल्ला?
ओखलढुङ्गा ढुस्के।
ओखलढुङ्गा। ल अब यो 90 सालतिर भनेपछि त 93 94 वर्ष पुग्नुभयो अहिले, होइन त आमा?
खाइसकेँ बाबु, खाइसकेँ मेरो दिन।
रोग बिमारी केही छ त? औषधि केही दबाई खानु छ?
के बिर्सिहाल्छु।
केही खानुहुन्न, तगडा हुनुहुन्छ, हिँड्न पनि सक्नुहुन्छ, आँखा पनि देख्नुहुन्छ, कान पनि राम्रो सुन्नुहुन्छ।
हिँड्दिनँ, माथि पुग्छु, यति तोतेर जान्छु, नभए जान्न म कहीँ।
उहिलेका कुरा सुनाउनु न आमा अरू अरू।
अब त्यस्ता सुनाउनु भएन।
अनि घाँसपात जान दाउरा जङ्गल जाँदा गीतहरू गाउनुहुन्थ्यो होला,
त्यो गयो बाबु, अब
केही गीत आउँछ आमालाई? केही सिलोक आउँछ? सिलोक
आउँदैन मलाई।
हो र? सिलोक आउँथे त पहिलाका बुढाबुढीहरू त।
आउँछ त्यो पनि सुखका आउँछ, ए सबै आउँछ। दुःख पाएकाले कहाँ
एक दुईवटा आउँछ भने भन्नु न सिलोक सिलाउनु।
कहीँ घाँसमा जाने, दाउरामा
अनि त्यो बेठी लाउने भन्थे त, पुरै बेठी लाउने थाहा छ?
के हुँदैन, बेठी लाउनु 12 विषयमा लाउँथ्यो।
लाउँथे होइन? हो?
हो, ओखलढुङ्गा मन्तेर
के गरी लाउँथे भनिदिनु न त्यसको बारेमा,
रमाइलो गर्थ्यो।
त्यो बेठी लाउने कुरा भनिदिनु न।
के के आउँछ, के के
धनीहरूले लाउँथे,
गीत गाउँथे, नाच्थे, बाजा बजाउँथे, के के हो के पुरा
पुरै मादल बजाउँथे रे होइन? अनि आमाको बिहे कति वर्षमा भएको?
भयो होला 10-12 वर्ष
10 वर्षमा बिहे भएको हो?
हो
अझ छिटै भएछ। त्यति बेला त 5 वर्षमा 4 वर्षमा बिहे गर्थे अरे त होइन?
गरेँ।
हो?
हो,
आमा 10 वर्षकी हुँदा बिहे भएको। ए अनि बुवा चाहिँ कत्रो हुनुहुन्थ्यो त त्यो? अनि 10 वर्षको मान्छे गएर घर गर्ने त अनि
गर्नु त पर्छ, नगरे अर्काले 4 पाथी 5 पाथी मकै राखिन्थे पिन्नलाई।
गर्नुभयो पिन्नलाई?
हजुर,
के छ यो पारीका बन्धुहरूको खबर हजुर?
जहाँ त पिन्न सकिँदैन थियो,
हेरिदिनु पनि।
पहाडीका
पिन्नुहुन्थ्यो।
निन्द्रा लाग्थ्यो, खोर्सानी डेढी थोप्थे, पिरो
बन्धुहरूको खबर आफ्नै आफ्नै सुरमा छन्, व्यस्त छन्। उनीहरूको पहिलेको
अनि सासू कडा हुन्थे अरे त अहिलेका?
के मरेका
चलन छोडेका छैनन्,
थिएनन्?
थिएन,
ए त्यसो सासूको ऊ खानु परेन।
कोरिएका छन्।
मरेन, सासू त मरेका।
ए
पोहोर कि यसपालि हो तपाईँहरूको बिहा हुने दिन?
यस्तै हो बाबु, यस्तै
अनि पानी बोक्नु पर्थ्यो होला नि त कहाँदेखि?
त्यो परारको साल हो,
नजिकै पर्छ।
हो?
यसपालि होइन, अब अर्को साल,
अब यो
आमाले केही स्कुल जानु पढ्न पाउनुभयो?
पढ्यौँ हामी त,
पढ्न पाउनु भएन। पढ्न लेख्ने स्कुल थिएन,
अब आउने साल।
थिएन, खोइ थाहा थिएन।
थाहा थिएन। ए
आउने साल हो तपाईँहरूको होइन नि।
अनि राणा शासन थियो अरे त, पढ्न दिँदैन थियो अरे त हो?
कोही होला त नि, हामीले एउटा आफ्नो हिँड्थ्यौँ,
लुकेर पढ्थ्यो अरे मान्छेले।
आफ्नो आफ्नो ध्यानमा हिँड्थ्यौँ, बस्तु भाउ गऱ्यो, आयो, पिरो कुटो पोको खायो।
93 वर्षको आमा ल हेर्नु। अरू केही कुरा सिलोक आउँदैन?
आउँदा आउँदैन,
आउँछ होला
त्यो सिरक पनि मैले बस्ने
केही कथा सिलोक?
व्यस्त थिएन। त्यही गरेर हिँड्नै पाइँदैन
उखान टुक्का
त्यतिकै हो।
बिर्सिनु भयो कि आउनु त आउँथ्यो होला?
आउँदैछन् बुढा हिँड्दैछन्, के गर्छन् हौ? तपाईँलाई सोध्नै पर्ला त, के जान छोडियो?
त्यतिखेर त गीत गाउँथे अरे
हिँड्दैछ हिँड्दैछ
हो र?
गीत गाउँथ्यो।
हिँड्दैछ।
त्यही भएर कुखुरा घाँस गइन्थ्यो, जानै छोडियो जम्मै।
होइन?